शुभ बिहानी। भाग 13, स्वास्थ्य उपचार गर्दा न घरको न घाटको। अहिले योभन्दा पहिलाको भिडियोहरूमा मैले आहार, विहार र विचारको बारेमा कुरा गरेको थिएँ। जुन कुरालाई हामीहरूले सन्तुलित रूपमा राख्न नसक्दाखेरि अहिले हामीहरू बहुसङ्ख्यक व्यक्तिहरू स्वास्थ्यमा पीडित छौँ। स्वस्थ शरीरले काम गरेसम्म हामीहरू त्यसलाई निरन्तरता दिने र शरीर बिग्रिसकेपछि त्यसलाई सुधार्नमा प्रयास गर्ने। जतिखेर एउटा बिग्रिसकेको अवस्था हुन्छ त्यसलाई रिकभर गर्नको लागि धेरै पैसा खर्च गर्नुपर्ने, समयको बर्बादी हुने, अरू आफूलाई हेल्प गर्ने व्यक्तिहरूलाई पनि यसरी असर पर्न गएको छ। र हाम्रो स्वास्थ्य पनि अहिलेको जुन किसिमको खानपिनको अवस्था छ, हाम्रो जीवनशैली अवस्था छ, हामीहरूले शारीरिक क्रियाकलापहरूभन्दा पनि मानसिक क्रियाकलापहरू बढी गर्ने जो कुराहरू छ र खानेकुराहरू पनि अहिले फ्रिजमा राखेर स्टोरेज गरेर सिजनल भन्दा पनि हामीहरूले बाह्रै महिना 24 घन्टा ती खानेकुराहरू खाइराखेका छौँ। त्यसले गर्दा पनि यसको प्रत्यक्ष अथवा परोक्ष रूपमा हामीमाथि असर परिराखेको छ। एउटा नेगेटिभ जो असर परेको छ त्यसले हामीहरूलाई एक किसिमले भन्ने हो भने स्वास्थ्य उपचार गर्दाखेरि लाग्ने जो कस्टिङ हो त्यो एउटा भयावह रूपमा देखा परेको छ। व्यक्ति बिरामी भएपछि व्यक्तिलाई मात्र असर नपरेर परिवारलाई असर पर्ने, मानसिक रूपले तनाव हुने, स्याहार सुहार गर्ने व्यक्ति घरमा चाहिने, त्यति मात्र नभएर हस्पिटलमा चाहिने र खर्च उपचारको खर्चभन्दा पनि हस्पिटलमा जाने, गाउँबाट हस्पिटलमा आउनुपर्ने अथवा विदेशमा गर्ने उपचार गर्ने व्यक्तिहरू देशबाट बाहिर जानुपर्ने, गाडी भाडा लाग्ने, होटेल खर्च लाग्ने, प्लेन फेयरहरू लाग्ने जस्ता कुराहरूले यसलाई एकदमै त्यो कस्टिङ जोड्दाखेरि प्रत्यक्षभन्दा पनि अप्रत्यक्ष खर्च पनि धेरै भएको देखिन्छ। अब यसरी हेर्दाखेरि जुन किसिमको एउटा अवस्था देखिन्छ स्वास्थ्य उपचारमा, यसलाई हामीहरूले prevention is better than cure, रोग लाग्नुभन्दा रोकथाम गर्नु उत्तम उपाय हो भन्ने खालको सोच राखेर यसलाई केही हदसम्म हामीहरूले न्यूनीकरण गर्न सक्छौँ होला, यो आफ्नो ठाउँमा छ। अब यो किन यसरी भइराखेको छ, उपचार पद्धति महँगो भन्ने कुराहरू म अर्को भिडियोमा यसलाई निरन्तरता दिनेछु। मानिसको जुन शरीर, मैले जहिले पनि भन्ने गरेको छु, एकदमै जटिल मेसिन। हेरौँ न, हामीहरूले हेर्दाखेरि आँखा छ, नाक छ, मुख छ, कान छ, हात छ, खुट्टा छ, मुटु छ, फोक्सो छ, कलेजो छ। अब यस्तो किसिमको यो एक किसिमले हामीहरूले कल्पना पनि गर्न नसकिने कति छ, के छ, कसो छ भनेर एउटा मानिसभित्रको अङ्ग प्रत्यङ्गहरू, त्यसमा भएको जो यो प्रणाली जस्तो मानिसलाई जस्तो बनाएको एउटा कम्पोजिट फर्म छ, त्यसलाई हामीहरूले व्याख्या गर्न नसके पनि, विद्वानहरूले डक्टर सबैले नसके पनि यस्तो किसिमको जटिल मेसिनमा कुनै सानो कुरा खराबी आयो भने पनि हामीहरू त्यसबाट अगाडि बढ्न सक्दैनौँ। उदाहरणको लागि आँखा केही भयो गाह्रो छ, नाक केही भयो गाह्रो छ, मुख केही भयो गाह्रो छ, कानहरू, अब त्यसमा स्नायु प्रणालीहरूदेखि सबै कुराहरूले असर पार्ने देखिन्छ। र यस्तो किसिमको एउटा जटिल मेसिनलाई हामीहरूले अब फेरि अलिकति बिग्रियो, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ।
यसलाई अब हामीहरूले एकदम राम्रो बनाउनुपर्छ, कहीँ दुख्यो यसलाई नदुख्ने बनाउनुपर्छ, कहीँ कुनै अर्गानले काम गरेन यसलाई काम गर्ने बनाउनुपर्छ भन्ने उपचार पद्धतिमा हामी लागेपछि त्यसमा धेरै खर्च भएको देखिन्छ। अहिले यो मैले यो किन पनि आज यहाँ समक्ष यो प्रस्तुत गर्दैछु भन्दाखेरि आज 2082 साल यो चैत्र महिना चलिराखेको छ। यो चैत्र महिनामा म विभिन्न हस्पिटलहरूमा गएँ। हाम्रो बिरामी हुनुभएको छ, साथीभाइहरू हुनुहुन्छ, कहीँ इष्टमित्र हुनुहुन्छ, कहीँ जिल्लावासी हुनुहुन्छ, कहीँ साथीको साथीहरू हुनुहुन्छ। सबैमा एउटा भयावहको स्थिति के देखिएको छ भन्दाखेरि एकदमै उहाँहरूले पेमेन्ट गर्ने जो कस्टिङ हो, उहाँहरूलाई लागेको खर्च हो, त्यो एउटा सामान्य व्यक्तिले आफ्नो घरबाट पेमेन्ट गर्न सक्ने सामर्थ्य देखिँदैन। हामीहरूले नेपालको जो किसिमको भौगोलिक बनोट छ, यहाँको सामाजिक संरचना छ, यहाँका व्यक्तिहरूको एउटा आय स्रोत छ, नर्मल्ली साधारण रूपमा हेर्दाखेरि कोही अरबौँपति खरबौँपति हुनुहोला, कोही एकदमै रोडमा पनि हुनुहोला, तर नर्मल्ली हेर्दाखेरि उहाँहरूले बुझाउने अथवा उहाँहरूले पेमेन्ट गर्ने जो रकम छ त्यो पनि उहाँहरूको काबु बाहिरको देखिन्छ। एउटा गभर्मेन्टको अधिकृत स्तरको जब गर्ने व्यक्तिहरूलाई पनि स्वास्थ्य उपचार गर्न धेरै मुस्किल परेको देखिन्छ। अझ नर्मल मान्छेहरूलाई त कुरा छोडौँ। त्यसले गर्दाखेरि अहिले स्वास्थ्य उपचारमा लागेका जो व्यक्तिहरू हुनुहुन्छ अथवा त्यसबाट पीडित हुनुहुन्छ अथवा हामीहरू छौँ, म लगायत सबै, यसमा के देखिन्छ भन्दाखेरि जति पनि कमाएको छ त्यो पनि त्यसैमा दिनुपर्ने, जति पनि भविष्यमा कमाइने छ त्यसमा पनि त्यसैमा लगानी गर्नुपर्ने। जस्तो स्वास्थ्य उपचारले एउटा के देखिन्छ भन्दा न घरको न घाटको, र यी कुरालाई हामीहरूले एकदमै मध्यनजर गरेर हेर्नुपर्ने देखिन्छ। यसमा सरकारको पोलिसी के गराउनु पर्ने, हस्पिटलहरूले के गर्नुपर्ने, व्यक्तिहरूको दायित्व के हो, जस्ता एउटा राज्य मेसिनरीले, एउटा स्टेट मेसिनरी जस्तो राज्य संयन्त्रले के गर्नुपर्ने हो भन्ने कुराहरू अलिकति लामो भिडियोमा इन फ्युचर भविष्यमा मैले एटलिस्ट आधा घन्टा जति आज त्यसलाई सबै विज्ञहरूको रायसहित सबै गर्दाखेरि लगभग 1 घन्टा जति यसलाई बाहिर ल्याइयो भने यसले केही कुरा के हदसम्म सपोर्ट गर्छ कि भन्ने लागेको छ। यो लामो भिडियो हुन थालेकोले आजलाई यति नै। सबैको जय होस्।